खान पाएन, लाउन पाएन, बास पाएन, बालबच्चाले पढ्न पाएन, स्वास्थ्य उपचार पाएन भनेर भन्न स्थिति हामी दिँदैनौँ। सबैको जिम्मा हामी लिन्छौँ। जनताले दुःख पाएको बेलामा, जनताले विपद परेको बेलामा त्यो जनताको साथमा उभिन नसक्ने नेता नेतै हुन सक्दैन, त्यो पार्टी पार्टी नै हुन सक्दैन। त्यो बाढी पहिरोमा मात्रै होइन, बाह्र वर्षाको हुरी बतासदेखि लिएर ताप्लेजुङको आगजनीको घटनामा समेत पनि हामीले गएर बाँडेका छौँ। आफ्नो निजी पैसा र आफ्नो जीवन दाउमा राखेर सधैँभरि खटेको छ र अप्ठ्यारो पर्दा सरकार नभए पनि सिन्धुपाल्चोकको जनतालाई साथ दिएको छ। त्यस कारणले मैले भनेको हुँ, सरकार यो देशमा जोसुकैको होस्, सिन्धुपाल्चोकको सरकार नेपाली काङ्ग्रेस हो, त्यसको नेतृत्व गर्ने सरकारको नेतृत्व गर्ने म हुँ भनेर भनेको हुँ। तर यति कुरा चाहिँ म दावा के गर्न सक्छु भने जो कसै नेतृत्वले गरेको कामभन्दा सबभन्दा चाहिँ बढी नहोला, तर कोही भन्दा पनि कम चाहिँ म हुने छैन, त्यो काम चाहिँ म गर्न सक्छु। मैले मेरो क्षेत्रबाट मैले गर्न सक्ने काम सबै गर्न तयार छु। राजधानीमा सबैको आँखा पुग्ने ठाउँमा त यो भएर अहिले हामीलाई धेरै किसिमबाट गाली गलौजहरू आउन थालेको छ सरकारको पक्षमा भने दुर्गम बस्तीहरूमा के अवस्था होला? पुलहरू बगाएपछि एउटा पनि पुल टेन्डर लाएर कहीँ बनिरहेको छैन। त्यो एउटै मात्रै पुल सिन्धुपाल्चोकमा बनेको छ, खागदलमा हो, काङ्ग्रेसको नेतृत्वमा बनिरहेको छ त्यो पुल बनाइदियो।
दसैँको लागि आयो धमाकेदार अफर। भारी छुटमा कोट प्यान्ट सिलाउनुहोस्, पैसा बचाउनुहोस्। मात्र 7500 मा कोट, प्यान्ट, सर्ट, टाई र कोट कभर समेत प्राप्त गर्नुहोस्। अर्घाखाँची जीवन टेलर्स, अनापनगर, काठमाडौँ, बाजेको सेकुवा नजिकै।
प्राकृतिक विपत्तिबाट नेपाल अहिले अस्तव्यस्त भइरहेको अवस्था छ। सिन्धुपाल्चोक जिल्ला पनि यसबाट अपवाद छैन। राजधानीको मुटुका नदीहरूमा छाप्रोमा माथि बसिरहेका घन्टौँ घन्टासम्म सहयोगको अपेक्षा गरेर बसेका मान्छेहरू पनि खोलामा परेर बगाउने अवस्था आयो भने दुर्गम बस्तीहरूको हालत के होला? अब यो अवस्थामा सिन्धुपाल्चोक जिल्ला पनि सधैँभरि बाढी, कोभिड र अनेकौँ किसिमको विपत्तिबाट सधैँभरि ग्रसित जिल्ला र अहिले पनि अछुतो रहन सकेन। ठुलो सङ्ख्यामा जनधनको क्षति भइसकेको छ। यसै सिलसिलामा आज यो कार्यक्रम सञ्चालन भइरहेको छ। आयोजक साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। सबभन्दा पहिला त देशभरि यो भीषण वर्षाका कारण बाढी पहिरोमा परेर दिवंगत हुनुभएका आत्माहरूको चाहिँ शान्तिको कामना गर्दछु। शोकसन्तप्त परिवारहरूलाई हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र घाइतेहरूको स्वास्थ्य सरकारले निःशुल्क गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु र विपत्तिमा परेकाहरूका लागि सिन्धुपाल्चोक मात्रै होइन, देशभरि सबै काङ्ग्रेसी जनहरू चाहिँ सक्रियताका साथ उद्धार, राहत र पुनर्स्थापनामा लाग्न म यो मञ्चबाट हार्दिक अपिल पनि गर्न चाहन्छु। र सिन्धुपाल्चोकका साथीहरूलाई पनि तपाईँहरूले विगतमा बाढी पहिरो, महाभूकम्प र कोभिडमा जुन किसिमले नेपाली काङ्ग्रेसले जनताको विपत्तिमा काङ्ग्रेस भन्ने जुन एउटा भाष्य स्थापित गर्नुभएको छ र तपाईँहरूले स्थानीय निर्वाचन, हामीले स्थानीय निर्वाचन, प्रदेश सङ्घ अत्यधिक मध्ये अत्यधिक सिटहरू सिङ्गल ह्यान्ड चुनाव लडेका स्थानीय निकाय पनि हामीले वर्चस्व काम गर्न सफल भयौँ। त्यही ढङ्गबाट तपाईँहरू अगाडि बढ्नका लागि पनि तपाईँहरू उत्साहित भएर लाग्नुहोस् र मैले मेरो क्षेत्रबाट मैले गर्न सक्ने काम सबै गर्न तयार छु। तपाईँहरूको हिजोको जाँगर र तपाईँहरूको चाहिँ परिश्रमका कारणले जबसरी चुनाव जित्नलाई पनि मद्दत पुग्यो। यो मानवीय एउटा चाहिँ यो काम मात्रै होइन, यसले अप्रत्यक्ष रूपमा जनताले कसरी माया गर्छ र अप्ठ्यारो परेको बेलामा, जनताले दुःख पाएको बेलामा, जनताले विपद परेको बेलामा त्यो जनताको साथमा उभिन नसक्ने नेता नेतै हुन सक्दैन, त्यो पार्टी पार्टी नै हुन सक्दैन। त्यसकारणले नेपाली काङ्ग्रेस त्यो पार्टी हो जहिले पनि प्रजातन्त्र चाहिए पनि नेपाली काङ्ग्रेसले दिलाएको छ, पढ्नु परे पनि त्यो शिक्षा नेपाली काङ्ग्रेसले दिलाएको छ, बाँच्नका लागि पनि आधार काङ्ग्रेसले देखाएको छ र त्यसको एउटा चाहिँ यो विपदको पर्यायवाचीको रूपमा पनि नेपाली काङ्ग्रेस स्थापित भएको छ। सिन्धुपाल्चोकको कुरा गर्ने हो भने त हामी अग्रपङ्क्तिमा छौँ। त्यसकारणले अब एकचोटि फेरि विपद आएको छ।
सिन्धुपाल्चोकका जनताका लागि पनि देशभरि छ, सिन्धुपाल्चोकका लागि हामी अलि बढी गर्न पर्ने पनि हुन सक्छ। त्यस कारणले मेरो तर्फबाट भन्नुहुन्छ भने तपाईहरुकै साथ सहयोग, हौसला, तपाईहरुका उत्साह, तपाईहरु खटिदिनुहुन्छ र मेरो नेतृत्व छ। म एक्लैले त केही गर्न सक्ने कुरा होइन। तर यति कुरा चाहिँ म दावा के गर्न सक्छु भने जो कसै नेतृत्वले गरेको कामभन्दा सबभन्दा चाहिँ बढी नहोला, तर कोही भन्दा पनि कम चाहिँ म हुने छैन, त्यो काम चाहिँ म गर्न सक्छु। र अहिले पनि हामीले मृतकका परिवारहरूलाई आज मात्रै होइन, हिजो 60वटा जिल्लामा भन्दा बढी गरेर बाँडे हो 25,000को दरले एकजना मृतकलाई। त्यो बाढी पहिरोमा मात्रै होइन, बारा पर्साको हुरी बतासदेखि लिएर ताप्लेजुङको आगजनीको घटनामा समेत पनि हामीले गएर बाँडेका छौँ। त्यो बेलामा चाहिँ विशेष गरी सुनकोशी गाउँपालिकाले आफैले पनि पैसा बोकेर चाहिँ विभिन्न जिल्लाहरूमा बाढी पीडितहरू अथवा यो चाहिँ आगजनीमा पीडितहरू अर्थात् अरू खाले पीडितहरू कहाँ पुगे हुन् र हाम्रा अरू नेताहरू पनि पुग्नु भएको छ, अरू पार्टीका साथीहरू पनि पुग्नु भएको छ। त्यसैले सिन्धुपाल्चोक चाहिँ कमसे कम हामीले जिम्मे लिनुपर्छ। अब यहाँ सरकारका कुराहरू पनि आए। मेलम्चीमा बाढी पहिरो जाँदा तपाईँहरू अधिकांशले देख्नु भएको होला, अलिकति यहाँ सक्रिय साथीहरू हुन्छ, सामाजिक सञ्जालमा अलिअलि चलखेल गर्ने नै साथीहरू हुन्छ। एउटा छतमा एकजना मान्छे बसिरहेको थियो, खोलाले त्यो घर घेर्यो। पछि हामीले आर्मीलाई अनुरोध गऱ्यौँ, आर्मीले चाहिँ त्यहाँबाट चाहिँ हेलिकप्टर लिएर गएर रेस्क्यु गर्यो। यहाँ हिजो त्यत्रो सङ्ख्यामा मान्छेहरू छतमा बसेर हार गुहार गरेको मैले बुझेसम्म राति 5 बजेतिरबाट यो घटना भयो, बिहान 9-10 बजेसम्म चाहिँ त्यहाँ मान्छे निकाल्ने काम सरकारबाट भएन। यो कमी कमजोर नै हो, हामीले स्वीकार्नुपर्छ। यस्ता कम कमजोर हुन दिनु हुँदैन। राजधानीमा सबैको आँखा पुग्ने ठाउँमा त यो भएर अहिले हामीलाई धेरै किसिमबाट गाली गलौजहरू आउन थालेको छ सरकारको पक्षमा। भने दुर्गम बस्तीहरूमा के अवस्था होला, लाग्नु पर्यो नि। त्यस कारणले पौडी खेलेर एउटा तामाङ भाइले मान्छे जोगाएको छ, म यहाँबाट उसलाई सम्मान गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। त्यो हो नि हिम्मत परेको बेलामा आफू मर्छ, आफू बर्बाद हुन्छ, म चाहिँ त्यो गाउँमा गएँ भने मै बच्छु कि मै पर्छु भनेर कसले उद्धार गर्छ? आँटले गर्ने हो, हिम्मतले गर्ने हो, त्यो मान्छेले गर्यो। सरकारले गर्न नसकेका कुरा एउटा व्यक्तिले गर्यो। त्यस कारणले मैले भन्ने गरेको छु, सिन्धुपाल्चोकका नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू प्राकृतिक विपत्तिमा मात्रै होइन, जनतालाई जुनसुकै अप्ठ्यारो परेको बेलामा पनि आफ्नो निजी पैसा र आफ्नो जीवन दाउमा राखेर सधैँभरि खटेको छ र अप्ठ्यारो पर्दा सरकार नभए पनि सिन्धुपाल्चोकको जनतालाई साथ दिएको छ। त्यस कारणले मैले भनेको हुँ, सरकार यो देशमा जोसुकैको होस्, सिन्धुपाल्चोकको सरकार नेपाली काङ्ग्रेस हो, त्यसको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने म हुँ भनेर भनेको हुँ। म अहिले पनि त्यही कुरा भन्न चाहन्छु। र हिजो यत्रो घटना घट्यो, शनिबार थियो, म यताको उता दौडेँ, साथीभाइहरूलाई पसलहरू पनि बन्द थियो अधिकांश। हिजो मैले 4-5 लाख पैसा जम्मा गरेँ। अहिले पनि केदार छेत्रीजीले एकजनाको म बेहोर्छु भन्नुभयो, धन्यवाद छ केदार छेत्रीजीलाई। हाम्रो विनोद जीसीजीले म बेहोर्छु एकजनाको भन्नुभयो, धन्यवाद छ तपाईँहरूलाई। सक्नेले बेहोर्नुहोस्, नसके मै छँदैछु नि, सबै बेहोर्ने, जे पर्छ मै बेहोरिहाल्छु। त्यसका कोही डराउनु पर्दैन, मलाई थाहा छ कसरी गर्नुपर्छ अप्ठ्यारोमा काम भनेर। भने तपाईँहरूले भूकम्पको बेलामा आफूले गरे होइन, तपाईँले बाढी पहिरोमा आफूले गर्नु भएन गाउँमा, तपाईँले कोभिडको बेलामा सिन्धुपाल्चोक त नमुना थियो कोभिडको बेलामा पनि सरकारले एउटा अक्सिजनको सिलिन्डर कहीँबाट ल्याउन नसक्दा चाइनाबाट अक्सिजनको सिलिन्डर नेपालमा झिकाएर सबभन्दा पहिला सित्याइ बाँड्ने सिन्धुपाल्चोकको काङ्ग्रेस हो। त्यस कारणले त्यो इतिहास हामीले कायम गरेका छौँ। 17वटा त हामीले चाहिँ उपचार केन्द्र सिन्धुपाल्चोकमा निःशुल्क खोलिरहेको थियौँ। हामीले अक्सिजन प्लान्ट पनि ल्यायौँ, ल्याएन, ठोकरमा चलिरहेको छ अहिले पनि। त्यसमा के कुरा कम छ काङ्ग्रेस, जे पनि गर्न तयार छ। त्यसैले हिजो त्यस्तो स्थिति आयो, हिजै मैले प्रत्येक मृतकको परिवारलाई 50,000को दरले दिने भनेर हिजो मैले भनेकै हो। बिहान हाम्रो सञ्चारकर्मी साथीहरूले नै मलाई सोध्नु भएको थियो, मैले उहाँहरूलाई घोषणा गरिन्छ भनिनँ, तर हामीले गर्ने हो भन्यौँ। र योभन्दा अगाडि पनि मेलम्ची र हेलम्बुको बाढी पहिरोमा मैले राति मान्छे मऱ्यो, बिहान हेलिकप्टर लिएर गएर 50,000को दरले मृतकको परिवारलाई बाँडेर हामी आयौँ। काङ्ग्रेसका साथीहरू हामी पुगेर आयौँ।
तत्कालीन अवस्थामा सरकार एमालेको नेतृत्वमा थियो। अहिलेकै सम्माननीय प्रधानमन्त्री केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। 25 दिनपछि मेलम्ची जानुभयो, 50,000को दरले बाँड्छु भनेर घोषणा गर्नुभयो। एक पैसा पाएको छ, त्यो भेगको साथीहरू अहिले यहीँ हुनुहुन्छ, कसैले पाएन। सरकारले दिन सक्दैन, काङ्ग्रेसको कार्यकर्ताले दिइरहेछ। अनि हामी सरकार नभएर को हुन्छ? सरकार भने के? जनतालाई अप्ठ्यारो परेमा हेरचाह गर्ने, रेखदेख गर्ने, आपद विपदमा साथ दिने। त्यो आपद विपद अप्ठ्यारो पर्दा सधैँभरि काङ्ग्रेस भने सरकार त्यस अर्थमा काङ्ग्रेसै हो सिन्धुपाल्चोक। र अहिले पनि हामीले हिजोदेखि नै हेलिकप्टर खोजिरहेको थियौँ, पाएका छैनौँ। अहिले पनि हाम्रा साथीहरू 3 जना लागिरहनु भएको छ हेलिकप्टर खोज्नका लागि। र आज मात्रै मौसम राम्रो भयो, योभन्दा अगाडिको टिपहरू उनीहरूको जुन पेन्डिङ थियो त्यो बोकिरहेछ। अहिले पनि पायो भने हामी पैसा झोला बोकेर हिँडिहाल्छौँ। र लिसङ्गु पाखरमा ठुलो घटना घटेको छ। लिसङ्गुमा त्यहाँ धेरै मान्छे मरेको छ। लिसङ्गु पाखरको गाउँपालिकाको सभापति जोगला लामा र त्यही लिसङ्गुको दुईको चाहिँ वडा अध्यक्ष सहितको टोली पैसाको झोला बोकेर त्यसतर्फ प्रस्थान गरिसकेका छ। तर पाँचखालबाट उहाँहरू अगाडि बढ्न नसकेपछि गाडी चेन्ज गर्दै चेन्ज गर्दै चेन्ज गर्दै उहाँहरू जाँदै हुनुहुन्छ। उहाँहरू जाँदै हुनुहुन्छ। उहाँ हाम्रो टोली गइसकेका छ। अन्यत्र पनि साथीभाइहरू खटिरहनु भएको छ, आफ्नो घरि काम गरिरहनु भएको छ। गुम्बामा बेपत्ता भइरहेछ मान्छेहरू। त्यसपछि आएर पुल पुलिसाका कुराहरू अघि साथीले भन्नुहुन्छ, योभन्दा अगाडिकै बाढीले 2 नम्बर क्षेत्रमा 6वटा मोटरेबल पुल र चाहिँ झोलङ्गी पुल गरी 6वटा त उहिले लगिसक्यो। अहिले पनि 1 नम्बर क्षेत्रमा त्यो लार्चाको बेली ब्रिज जो बगायो हिजो, त्यो बेली ब्रिज काङ्ग्रेसको नेतृत्वमा मेरै सक्रियतामा त्यो बेली ब्रिज बनायो। म त्यो बेलामा राज्य मन्त्री के सञ्चार मन्त्री भएको थिएँ, आज मन्त्री भएँ। त्यो पुल गयो, भोलिपल्ट बिहान गएर तुरुन्तै हाल्न लाग्यो त्यो पुल। सिन्धुपाल्चोकको इतिहासमा अहिले बेली ब्रिजका कुरा धेरै आएको छ चाँडो बनाउने विषयमा। खागदलको बेली ब्रिज बगायो। नेपालमा पुलहरू बगाएपछि एउटा पनि पुल टेन्डर लाएर कहीँ बनिरहेको छैन। त्यो एउटै मात्रै पुल सिन्धुपाल्चोकमा बनेको छ, खागदलमा हो, काङ्ग्रेसको नेतृत्वमा बनिरहेको छ त्यो पुल बनाइएको। त्यसकारण हामी गर्व गर्न सक्छौँ काङ्ग्रेस हुनेकोमा र काङ्ग्रेसको कामप्रति त्यहाँ बन्दैछ। र अब योभन्दा अगाडि सुनकोसीमा जुरेको पहिरो जाँदा त्यो तागा सुनकोसीको पुल बगायो, त्यहाँ बेली ब्रिज काङ्ग्रेसले हाले हो। 2 नम्बर क्षेत्रमा म त्यो भेगमा चुनाव लडे पनि थिइनँ, म सांसद पनि त्यहाँबाट भएको पनि थिइनँ। चनौटेको रातो पुल काङ्ग्रेसको नेतृत्वमा बनायो। मेलम्चीको बेली ब्रिज त त्यो क्षेत्रका साथीभाइले मलाई भोट हालेपछि काङ्ग्रेसको नेतृत्वमा हाम्रो सक्रियतामा बनेको हो। त्यसपछि आएर अरू मोटरेबल पुलको कुरा दर्जनको नाउँ हामीले लिन सक्छौँ। अहिले पनि 6-7वटा पुलको योजना हामीले हालेका छौँ। कुनै पार्टीका नेताले यो चाहिँ हामीले गर्दा भने ढ्याक्कै भन्न सकिन्छ। नाकुतेको पुल सुद्धा पनि त्यहाँ पहिला चाहिँ हामीले हालिदियो, त्यो पनि बाढी पहिरोले बगायो। अब अहिले धेरै पुल पुलिसहरू बनाउनु छ, धेरै बाटाघाटहरू बर्बाद भएको छन्, ठुला रकम काङ्ग्रेसले चुनाव 1 नम्बर क्षेत्रबाट अघिल्लो पटक चुनाव हारेपछि त्यत्र त्यत्र सडकहरू अलपत्र छन्। मैले एकै दिन 7वटा बहुवर्षीय आयोजना सडक 3 अरब 18 करोडसम्म पैसा लगेको छु। अग्निजी सांसद होइन, सभामुख हुनुभयो। सांसद क्षेत्र पूर्वाधार विकास कार्यक्रम बाहेक एक सुगा गएन। अहिले पनि माओवादीहरू हामी सँगसँगै चुनाव लड्यौँ, 5 करोडको अनुहार कहीँ हेर्न पाएको छैन। तागतको कुरा सुन्नुहोस् र पैसा कसरी आउँछ त्यो पनि सुन्नुहोस्। अरनीको हाइवे अहिले लाथालिङ्ग छ। यो धुलीखेल हुँदै खावा तलतिरसम्म त्यो मोटर बाटोको लागि कटिङ गरिरहेछ। यत्रो बाटोमा 6 लेनको सडक बनाउने भनेको छ, जम्मा अहिले 19 करोड रुपियाँ हालेको छ। यतापट्टि हाम्रो तर्फबाट हेर्दाखेरि बाहुने पार्टीबाट चाहिँ पार्टी भन्ज्याङ उता नुवाकोटबाट आउने हो सडक, उता पनि आउँछ, यता खुर्कोट पनि जान्छ, अहिले खुर्कोट पनि बवाल भएको छ। त्यो सडकमा मलाई त्यहाँको ठेकदारले, त्यो काङ्ग्रेसी हो, दाइ यहाँ पैसा नपर्ने भयो, 9-10 करोड पनि पर्दैन, लौ न भनिहाल्न पऱ्यो भन्न आयो। मलाई ठ्याक्क टाइममा सम्झायो। मैले त्यो बेलाको चाहिँ भौतिक पूर्वाधार सचिवलाई भनेर 76 करोड रुपियाँ हाल्न लाग्छ। अनि एमालेको मन्त्री थिए भौतिक पूर्वाधार मन्त्री गोकुल बास्कोटाजीले संसदमा म मात्रै हिँड्ने पुल हो, के अरे बाटो हो त्यो, किन पैसा नहाले, किन 19 करोड भनेर भाषण गर्दै थियो। आफ्नै मन्त्री, हाम्रो त मन्त्री थिएन, मन्त्रीलाई भने पैसा काटिदिन्थ्यो उल्टो, अन्त काट्या पनि छ भन्न गएपछि हामी कर्मचारीलाई टाकटुक मिलाएर 76 करोड पैसा आएको छ।
ठाउँ ठाउँमा पैसा आएको छ। एउटा चाहिँ वडामा 19 वडासम्म योजना गएको छ, के अरे 29 वडासम्म एउटा वडामा। र काङ्ग्रेसले विकास गर्ने कुरा पनि काङ्ग्रेसै हो भनेको बेलामा गरेका छ। र यो प्राकृतिक विपत्तिमा मान्छेहरू चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे राप्रपा होस्, चाहे जोसुकै होस्, मानव हो, प्राकृतिक विपत्ति परेको छ, अप्ठ्यारो परेको छ, त्यहाँ काङ्ग्रेसले साथ दिनुपर्छ, त्यहाँ काङ्ग्रेसले सहयोग गर्नुपर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो तपाईँहरू खट्नुहोस्। यो दसैँ तिहारको बेलामा पनि कहाँ कहाँ के के अप्ठ्यारो छ, कसले भात खान पाएन, कसका छोराछोरी घरबार डुबेको कारणले पढ्न पाएन, को मान्छे बेवारिसी भएर बसिया छ, हेर्नुहोस्। शान्तिना समस्या परे तपाईँहरूले लोकलले आफू पनि गरिरहनु भएको छ, गर्नुहोस्। ठुला समस्या परे हामीलाई भन्नुहोस्। सिन्धुपाल्चोकका जनताले प्राकृतिक विपत्तिमा परेको कारणले खान पाएन, लाउन पाएन, बास पाएन, बालबच्चाले पढ्न पाएन, स्वास्थ्य उपचार पाएन भनेर भन्न स्थिति हामी दिँदैनौँ। सबैको जिम्मा हामी लिन्छौँ। त्यसपछि आएर बाटाघाटाको कुरा हाम्रा जनप्रतिनिधि साथीहरूलाई म भन्न चाहन्छु, यहाँ वडा अध्यक्षदेखि लिएर पालिकाका नेताहरूसम्म पनि यहाँ हुनुहुन्छ। अहिले दसैँ तिहारको बेला छ, प्राकृतिक विपत्ति छ, बाटाघाटा बर्बाद छन्। सानो तिनो पैसाले यो गाडी चल्न सक्ने, बनाउन सक्ने जति ठाउँमा तपाईँहरू बनाउनुहोस्। तपाईँलाई भोलि यो पैसा यहाँ खर्च गरे बापत अरू विकासमा अप्ठ्यारो पऱ्यो भने हामीलाई भन्नुहोस्, प्रदेशबाट सङ्घबाट पैसा थपाएर तपाईँहरूको क्षतिपूर्ति अथवा शोध भरेर हामी गरिदिन्छौँ। त्यो क्लियर गर्नुहोस् जनताको लागि, सहज होस् जनताको लागि, त्यो काम गर्नुहोस्। र अहिले जहाँ अप्ठ्यारो पऱ्यो, जहाँ काङ्ग्रेस त्यहाँ विकास, जहाँ यो प्राकृतिक विपत्ति त्यहाँ काङ्ग्रेस, जहाँ मानवीय क्षति त्यहाँ काङ्ग्रेस, अप्ठ्यारो पर्दा काङ्ग्रेस भनेर जो गर्वका साथ सिन्धुपाल्चोकमा हामीले भनेर हिँड्न सकिरहेका छौँ, त्यसलाई कायम राख्नुहोस्। म पनि अहिले अब हेलिकप्टर कुरो अहिले पनि त्यो फोनमा भइरहेछ, पायो भने म लिसङ्खु जान्छु, मौसमले साथ दियो भने म गुम्बा जान्छु, तातोपानी जान्छु। र अस्ति 2 घन्टा हेलिकप्टर रिजर्भ गरेर मैले उता 2 नम्बर क्षेत्रको धेरै ठाउँ पनि भ्याएँ, 1 नम्बर पनि भ्याएको छु र अरू क्षति भएका ठाउँहरूमा जान्छु र त्यहाँ गएर आएर त्यो विवरण म आवश्यकता अनुसार साथीभाइहरूलाई मैले भन्छु पनि। र भन्ने मात्रै होइन, त्यहाँ गएर आएर जनताको राहतका लागि, उद्धारको लागि, सहयोगको लागि, समर्थनको लागि के गर्न पर्ने हो हामी रणनीति बनाएर अगाडि बढ्छौँ। र मैले फेरि भन्न चाहेँ, सिन्धुपाल्चोकका जनताले, विपत्तिमा परेका जनताले सरकार सरकार भनिरहन पर्दैन। सरकार आफ्नो कोष पुरा गर्न जाला एक दिन, जानका लागि पनि हामी पनि भन्छौँ, हाम्रो पार्टीको पनि सरकार छ, हामी पनि कुरा गर्छौँ, तर हामी सरकारको मात्रै मुख ताकेर बस्दैनौँ। हिजो नबसेर हामीले जे काम गऱ्यौँ त्योभन्दा प्रभावकारी ढङ्गबाट हामीले काम गर्नुपर्छ। र म त्यसको नेतृत्व गर्ने मान्छे भावनाले सचेतनापूर्वक, विवेकपूर्वक, उत्साहका साथ सबै खाले सहयोग जुटाउने वातावरण सिर्जना गरेर सिन्धुपाल्चोकको जनताको उद्धार गर्छौँ। र त्यसपछि म नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय कार्य समितिको सदस्य पनि हुँ र देशभरिका पार्टीका नेता कार्यकर्ताले भोट दिएर चुनाव जितेको मान्छे हुँ। पहिला पनि धेरैवटा जिल्लामा गएको हुँ, अहिले पनि धेरै जिल्लामा जाने आफ्नो लक्ष्य छ। र अहिले पार्टीको 100 दिने कार्यक्रम, 3 महिना लगभग 100 दिनको कार्यक्रममा दोलखा जिल्ला अलि नजिक भएको हुनाले सिन्धुपाल्चोक पनि हेरिरहनु पर्छ भनेर भन्ने दोलखा परेको छु। केही दिन म उता काम गर्छु र केही दिन फाटाफुट्टा म बाहिर जान्छु, अरू दिन मैले सिन्धुपाल्चोकमै काम गर्छु। र म आज अब यो प्राकृतिक विपत्तिमा कसरी हामी अगाडि बढ्ने भन्ने कुरालाई हामीले फोकस गऱ्यौँ। र आजको कार्यक्रम खास गरी भन्ने हो भने दीपावली र चाहिँ दसैँको बारेमा शुभकामना आदान प्रदानको कार्यक्रम थियो, चियापान कार्यक्रम थियो। र यो कार्यक्रमलाई मैले हिजै अध्यक्षजी र सुभाषजीलाई मैले भने, अब कोष बदलियो, प्राकृतिक विपत्तिले हाम्रो कार्यक्रमलाई बदल्छ, ठिक छ, दसैँको बेलामा शुभकामना पनि दिने, बसेर छलफल पनि गर्ने, तर हाम्रो मुख्य उद्देश्य चाहिँ अब यो प्राकृतिक विपत्तिमा परेकाहरूलाई सहयोग पुर्याउने हो। त्यसकारणले ब्यानर चेन्ज गर्नु भनेको थिएँ र अरू पनि कार्यक्रमहरू लगातार छ, चियापान कार्यक्रम भएर। अब यहाँ चाहिँ यो शुभकामना आदान प्रदान सानो अक्षर र चाहिँ यो प्राकृतिक विपद व्यवस्थापनको कुरा ठुलो अक्षरमा लेख्नु पर्थ्यो, यो चाहिँ अब अलिकता यहाँ त्यो मैले भनेको थिइनँ, त्यस कारण यो आएको छ। र अरू बाँकी जिल्ला हाम्रो चाहिँ जिल्लाका साथीहरू अन्त अन्त पालिकाहरूको कार्यक्रम छ, कसैले कार्यक्रम रोक्नु पर्दैन। नेता भनेको डाइनामिक हुनुपर्छ। तपाईँहरू हामी सबै नेतै त हो नि, कोही अलि छिपिया नेता होला, कोही मजौला नेता होला, कोही गाउँमा वडाको नेता होला, कोही जिल्ला नेता होला, सबै नेता हो हामी। त्यसकारणले नेताले परिस्थितिजन्य निर्णय गर्नुपर्छ। त्यो निर्णय भनेको जस्तो परिस्थिति आए पनि त्यो आफ्नो अनुकूल बनाउनु। त्यसकारण पार्टीले उतातिर देशभरि आज यो कार्यक्रम, आज भोलि कार्यक्रम नगर्ने भने हामीले कार्यक्रम किन नगर्ने? कार्यक्रम चाहिँ गर्ने, विपद व्यवस्थापन गर्ने, यो त भनेको छ नि पार्टीले। त्यही हो डाइनामिजम भनेको। परिस्थितिजन्य ढङ्गले चाहिँ आफूले काम गर्न सक्नुपर्छ। त्यो काम तपाईँहरूले गर्न सक्नुहुन्छ, गर्नुहोस्। बाँकी कार्यक्रमहरू कुनै पालिकाको कार्यक्रम स्थगित गर्नु पर्दैन। जहाँबाट पनि हामी आउँछौँ। अब 6-7 वटा कार्यक्रम बाँकी छ, तर विपद व्यवस्थापनलाई जोड दिनुहोस्। शुभकामनालाई यसलाई चाहिँ पछिल्लो लाइनमा राख्नु। शुभकामना त गर्नु पर्यो नि, विपद नपरेहरू सबै रोएर बस्नु त भएन नि। हामी पो काम गर्ने भयौँ त, खुसी मान्नेलाई खुसी मान्न दिनु पर्यो। अहिले वर्षमा एकपल्ट आउने चाड, त्यस कारणले सँगसँगै लिएर जानुपर्छ। म यही कुराहरू निवेदन गर्न चाहेँ। छोटो सूचनाको आधारमा ठुलो सङ्ख्यामा धेरै नेताहरू, तपाईँहरू वडादेखि जिल्लासम्मका नेताहरू यहाँ उपस्थित हुनुभयो, हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि भन्न चाहन्छु, काङ्ग्रेसले विपदमा परेका मान्छेहरूको साथ दिन्छ, विपदमा काङ्ग्रेससँगै उभिन्छ, सहकार्य गर्छ। सरकार जसुकैको होस्, सिन्धुपाल्चोकको सरकार काङ्ग्रेस हो, काङ्ग्रेसको घरमा गयो काङ्ग्रेसलाई भेट्यो भने हाम्रो समस्या समाधान हुन्छ भन्ने जुन मान्यता छ, त्यो मान्यतालाई कायम राख्नुहोस्। त्यसमा मैले जुनसुकै भूमिका निर्वाह गर्न म तयार छु। म यति कुरा राख्दै फेरि दीपावली र बडा दसैँको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।